नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2078 साल असार महिना 9 गते बुधबार, तदनुसार जुन 23 तारिक सन् 2021, नेपाल सम्बत 1141 तछलाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, राक्षस नाम संवत्सर, ज्येष्ठ शुक्ल पक्षको आज त्रयोदशी तिथि बिहान 5:13, त्यसपछि चतुर्दशी दिनभरि रहनेछ। अनुराधा नक्षत्र, साध्य योग, कर्ण आनन्द आदि योगमा आज सौम्य योग परेको छ। सूर्योदय समय बिहान 5:11 रहेको छ भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहेको छ रातो। आज कुनै पनि शुभ कार्य गर्नुको लागि त्यति उपयुक्त दिन मानिँदैन। आज रिक्ता तिथि रहन गएको छ र त्यसमा पनि दुईटा तिथि आज त्रयोदशी चतुर्दशी भएको हुनाले तिथि वृद्धिमा पनि शुभ काम नगर्नु भनेर निषेध गरिएको दिन आज रहन गएको छ। र पनि सामान्य काम नगरी नहुने स्थितिमा हुनुहुन्छ भने नयाँ काम गर्दा आज मिठो चिज खाएर काम गर्नुहोस्। आज कर्कट राशिको लागि घातबार रहेको छ। कपाल काट्नुभयो भने आज 5 महिना आयु बढ्ने दिन हो। शुभ समय बिहान 6 बजेबाट 8:30 बजेसम्म उत्तम शुभ समय रहेको छ। अशुभ समय 12 बजेबाट 1:30 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। शरीरमा तेल लगाउनाले लक्ष्मीको वास हुने, आज नयाँ कपडा लगाए धन लाभ हुने र भगवानलाई नैवेद्यको रूपमा मिश्री नौनीको चढाउनु भयो भने विघ्न बाधाहरू टरेर जाने आजको दिन रहन गएको छ। आज बारका देवता भगवान विष्णु नारायण हुनुहुन्छ। तिथिका देवता आज बिहान कामदेवको र दिउँसो भगवान शिवजीको तिथि रहन गएको छ। आज भगवान शिवजीलाई आराधनाको विशेष महत्त्व रहन गएको छ भने भगवती दुर्गाको पूजा आराधनाको लागि, भगवान नारायणको पूजाको लागि, सुदर्शन भगवानको पूजा आराधनाको लागि अति उत्तम शुभ दिन रहन गएको छ। र आजको लागि विशेष गरेर आज बेलपत्र टिप्न नहुने दिन, नयाँ काम सुरु गर्दा पनि नगर्दा पनि राम्रो हुने दिन हो। आज रिक्ता तिथि पर्न गएको छ र आजको दिनलाई पर्वको रूपमा पनि मानिन्छ, जस कारणले गर्दा आजको दिनमा ब्रह्मचर्यत्व धारण गर्नु, राम्रो कर्म गर्नु, राम्रोसँग काम गर्नु राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। यो हो रिक्ता तिथि। र प्रस्तुत छ आजको लागि विभिन्न जानकारी। दोकान खोल्नको लागि 17 गते, 18 गते र 27 गते उत्तम शुभ साइत रहेको छ। विवाहका शुभ लगनहरू, शुभ साइतहरू 10 गते, 12 गते, 17, 18 र 31 गते रहेका छन्। सर्वार्थ सिद्धियो कुनै पनि काम गर्नको लागि उत्तम दिनको रूपमा 13 गते, 18 गते, 20, 23 र 27 गतेको दिन राम्रो दिन रहेको छ। अन्नप्राशन गराउनको लागि 17 र 31 गतेलाई उत्तम मानिएको छ। नयाँ घर बनाउनको लागि भने साउनको 9 गतेलाई मात्रै राम्रो दिन रहन गएको छ। व्रतबन्धको यो महिनामा लगन 27 गतेलाई एउटा रहेको छ। अब प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँको लागि भने कार्यमा अलिकति अप्ठ्यारो अप्ठ्यारो पर्न सक्ने दिन हो र समस्या आउँदा अलिकति कार्यमा केही अप्ठ्यारो पर्न सक्ने देखिएको छ। स्वास्थ्यमा पनि अलिकति तलमाथि हुन सक्ने दिन हो। खानपानमा, लेनदेनमा, यात्रामा ख्याल गरेर काम गर्नु राम्रो हुनेछ। शुभ रङ आज यहाँको रातो, शुभ देवता भगवान गणेश। वृष राशि। आजको दिन तपाईँको लागि भने राम्रो दिन हो। आज आत्मीय जनसँग भेटघाट होला, मन रमाउला र काममा पनि आज लगनशीलताले गर्दा तपाईँको काम सफल हुने, भाग्यले साथ दिने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई खैरो, शुभ देवता भगवान श्री राम। मिथुन राशि। आजको दिन तपाईँको लागि भने राम्रो दिन देखिएको छ। तपाईँले सोचे आँटेका काम पुरा हुनेछन्। शरीर फुर्तिलो, चङ्गा र उत्साहित बन्ने दिन देखिन्छ र घर परिवारमा पनि आजको दिन यहाँको लागि राम्रो दिन रहेको छ। चौतर्फी उन्नति प्रगति हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज प्याजी, शुभ देवता भगवान श्रीकृष्ण।
कर्कट राशि। समय यहाँको लागि आजको दिन मध्यम रूपमा ग्रहहरू गुज्रिएका छन्। आज धेरै जसो काम राम्रो हुनेछन्। कुनै कुनै काममा दौडधुप मेहनत अधिक गर्नु पर्ला र आज विचार पुऱ्याएर धैर्य भएर चुनौतीको सामना गर्दै काम गर्नुभयो भने अवश्य सफल हुनुहुनेछ। शुभ रङ आज यहाँको लागेको छ खैरो। शुभ देवता भगवती त्रिपुरा सुन्दरी। सिंह राशि। आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा केही न केही अप्ठ्यारो पर्ने सक्ने संकेत देखिन्छ। आज समस्यासँग जुझ्दै अगाडि बढ्नु पर्ला। आज खर्चिलो दिन, झन्झटिलो दिन, अलिकति मन चञ्चल हुने दिन हो। सावधानी भएर काम गर्नुहोस्, धैर्यता अपनाएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो। शुभ देवता भगवान श्रीकृष्ण। कन्या राशि। आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति हुँदै जाला। सोची आँटेका कामहरू पुरा हुनेछन्। दैवी शक्ति प्राप्त होला। सोची आँटेका काम बन्दाखेरि आफैलाई खुसियाली छाउने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको लागि रहेको छ आजको दिन गुलाबी। शुभ देवता भगवती कात्यायनी। तुला राशि। आजको ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। आज तपाईको भाग्यले तपाईलाई राम्रो साथ देला। साथीभाइहरूसँग भेटघाट गराउनेछ भने आज गरेको कामको उपलब्धिमूलक समय रहेको छ। दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको रहन गएको छ आजको दिन खैरो। शुभ देवता भगवती बगलामुखी। वृश्चिक राशि। आजको दिन तपाईको लागि कार्यक्षेत्रमा राम्रो खुसियाली लिएर आएको छ ग्रहले। मन प्रसन्न होला, साथीभाइसँग रमाइलो गरिएला। काममा आज जोस जाँगर हिम्मत बढेर आउला। प्रतिस्पर्धीहरूलाई आज पछाडि पार्दै आफू अगाडि बढिएला। हरेक कार्यमा तपाईको राम्रो भूमिका निर्वाह हुने शुभ दिन रहेको छ। शुभ रङ यहाँको रातो। शुभ देवता भगवान सूर्य। धनु राशि। आजको दिन तपाईको लागि भने साढे साती शनि ग्रह र चन्द्रमाको दुष्प्रभावले गर्दा मन चञ्चल भइरहला। चिडचिडपना आउने, मन चञ्चल हुने, मन थिर नहुने विभिन्न समस्याको योग छ। सावधानी भएर काम गर्नु राम्रो हुने आजको दिन देखिएको छ। शुभ रङ यहाँको आज खैरो। शुभ देवता भगवती नवदुर्गा। मकर राशि। समय आजको दिन यहाँको लागि भने दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरू प्रशस्त मिल्नेछ। आँटे ताकेका काम पूरा होला। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुँदा आफूलाई खुसियाली छाउनेछ। समग्र दिन यहाँको लागि फलदायी रहनेछ। शुभ रङ आज यहाँको रहन गएको छ खैरो। शुभ देवता भगवती कात्यायनी। कुम्भ राशि। आजको ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। तपाईलाई आज भाग्यले साथ दिँदै जानेछ। उद्योग धन्दा व्यापारबाट विशेष लाभ प्राप्त हुने खालको समय छ। जे होस् तपाईँले जे काम गर्नुभएको छ त्यो काममा राम्रो प्रगति उन्नति हुनेछ आजको दिन। आजको दिनले तपाईँलाई फलिफाप गराएर लिएर जानेछ। गर्दै आएका काम पनि यहाँको आज सफल हुनेछन् भने यहाँको दिन आज अनुकूल रहनेछ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो। शुभ देवता भगवान शिव। मीन राशि। आजको ग्रहस्थिति यहाँको लागि पनि राम्रो दिन हो। तर काममा अलिकति ढिला सुस्ती मन चञ्चल त हुन सक्छ, तर पनि काम राम्रो बन्नेछन् र आज आत्मीयजनसँग पनि राम्रो सम्बन्ध बढेर आउला। सोचेका काम पूरा होला। भाग्यले साथ दिनेछ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज पहेँलो। शुभ देवता भगवान विष्णु। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै आजको विशेषतिर म जोडिन गइरहेको छु। प्रिय दर्शकवृन्द, आजको विशेष जानकारी यस प्रकार रहन गएको छ। हामीहरूले घरमा पूजा गर्ने क्रममा घरमा भगवान शिवजीका लिङ्गहरू, गणेश भगवानका मूर्तिहरू, शङ्खहरू, विभिन्न मूर्तिहरू घरमा राख्ने गरिएको छ। तर राख्दाखेरि घरमा कसरी राख्ने यसबारेमा म यहाँहरूलाई जानकारी गराउँछु। घरमा शिवलिङ्ग, दुईटा शिवलिङ्ग पूजा गर्नु हुँदैन। दुईटा छन् भने एउटा हटाइदिनुहोस्। दुईटा शिवलिङ्ग घरमा राख्नु अशुभ मानिन्छ।
त्यस्तै गणेशको प्रतिमा, गणेशको मूर्ति तीनटा राख्नु हुँदैन। गणेशजीका तीनटा मूर्ति नराख्नुहोस् घरभित्र। एउटा राख्दा पनि राम्रो हुन्छ, दुईटा राख्दा पनि हुन्छ, तर तीनटा गणेश भगवानका मूर्ति नराख्नु उत्तम हुने शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै घरभित्र दुईटा शङ्ख राखेर फुक्नु पनि हुँदैन। दुईटा शङ्ख राख्नु अशुभ मानिन्छ। दुईटा शङ्ख मात्रै छन् भने त्यहाँ एउटा अरू थपिदिनुहोस्, कि तीनटा बनाउनुहोस्, कि चारवटा बनाउनुहोस्, कि पाँचवटा बनाउनुहोस्, कि भने कम गरिदिनुहोस्। दुईटा शङ्ख राखेर घरमा फुक्नु, पूजा गर्नु हुँदैन, अशुभ मानिन्छ। भगवान सूर्यको प्रतिमा पनि दुईटा राख्नु हुँदैन। सूर्यका प्रतिमाहरू दुईटा नराख्नुहोस्, दुईटा राखियो भने अशुभ हुन्छ। भगवती दुर्गाका मूर्तिहरू तीनटा नराख्ने, तीनटा एउटै रूप भएका नराख्ने। महाकाली, महालक्ष्मी, महासरस्वती भनेर तीनटा छन् भने ठिक छ, तर एउटै रूपमा तीनटा चाहिँ देवीको प्रतिमाहरू नराख्ने भनेर यस्तो बताइएको छ। र त्यस्तै भगवान शालिग्राम भगवानलाई विशेष गरेर दुईटा पूजा गर्नु हुँदैन। शालिग्राम भगवान तीनटा कि एउटा कि धेरै शालिग्राम पूजा गर्नुहोस्, दुईटा मात्रै जोडी शालिग्राम भगवान पूजा गर्नु हुँदैन। गोमती चक्र पनि दुईटा राखेर पूजा गर्नु हुँदैन। प्रिय दर्शकवृन्द, हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। यस्तै जानकारी प्रत्येक दिन म दिँदै आउनेछु। यो कार्यक्रमलाई यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। युट्युबमा प्रभु इन्टरटेनमेन्ट यहाँहरूले लेखेर सर्च गर्नुहोस्, त्यसपछि यो कार्यक्रम युट्युबमा गएर हेर्न सक्नुहुनेछ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि असार 10 गते बिहिबारको दिनमा भोलि पूर्णिमा व्रत रहन गएको छ। हवस् त यहाँहरू सबैलाई राष्ट्रदेव पशुपतिनाथले रक्षा गरून् भन्दै बिदा हुन्छु। ओम जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।